नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिसमा, जुन हप्ताको समाप्तिसँगै प्रत्येक शुक्रबार आउने गर्दछ र यो हप्ता पनि शुक्रबार आउँदै गर्दा यो हप्ता चाहिँ नेप्सेमा एकदमै धेरै फ्लक्चुएसन देखियो। मार्केट तपाईको मास साइकोलोजी पोजिटिभ थियो, तर बजारले चाहिँ मास साइकोलोजीको विरुद्धमा चाहिँ बजारले एक्सन लिए जस्तो देखिन्छ। लागौं चार्टतर्फ नै। यो विकली टाइम फ्रेमको नेप्सेको चार्ट हो। गएको हप्ता नेप्से झन्डै 6%, लगभग 6%, 5.69% घटेर बन्द भएको छ। 167.98 पोइन्ट नेप्से घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने 60 अर्ब 42 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 55.09 बिन्दुमा आइपुगेको छ। आरएसआई 60 क्रस गर्दै गर्दा र बजारमा एकदमै राम्रो पोजिटिभ भाइब्स आउँदै गर्दा मास साइकोलोजीको विरुद्धमा चाहिँ बजारमा अनेक न्युज आयो र मास साइकोलोजीको विरुद्धमा चाहिँ बजार प्ले हुन गयो गएको हप्ता। र मार्केट जहिले पनि यसरी नै फ्लक्चुएसन हुने गर्दछ। यदि इनकेस नेपालमा भोलिको दिनमा इन्ट्राडे अथवा सर्ट सेल आउँछ भने यस्तो खालको फ्लक्चुएसनलाई चाहिँ तपाईँले नर्मल रूपमा डाइजेस्ट गर्न सक्नुपर्छ र बजारमा रिस्क लिन सक्नुहुन्न अथवा बजारको माहौल अनुसार तपाईँले आफ्नो डिसिजन परिवर्तन गर्न सक्नुहुन्न भने अब पछि आउने इन्ट्राडे र सर्ट सेलको लागि चाहिँ तपाईँ बजारमा योग्य हुनुहुन्न भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ है। त्यसैले यो फ्लक्चुएसन एभ्री टाइम हुने गर्दछ। बजारमा चाहे गुड न्युज आओस् चाहे ब्याड न्युज आओस्, बजारले रियाक्ट केही दिनलाई गर्छ। अहिलेको लागि चाहिँ यो अब एकदमै ठुलो इस्यु हुन गयो, जुन तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दाले गर्दा बजार यो हप्ता एकदमै प्यानिक सिचुएसनमा देखियो। कसैले बुझेर सेल गरे, कसैले प्रफिट बुक गरे, कसैले लसमै बुक गरे। बजारमा चाहिँ यस्तो खालको माहौल एभ्री डे एभ्री टाइम, चाहे बुलिस होस् चाहे बेरिस होस्, जहिले पनि रहन्छ नै। त्यसैले बजार एकदमै स्मार्ट हुने गर्दछ र त्यो स्मार्टको बिचमा पनि जो तपाईँको बेसी स्मार्ट हुन्छ उहाँले मात्रै आफ्नो पैसा बढाउने र टाइम वाइज कसरी जोगिएर अगाडि बढ्ने भनेर चाहिँ प्ले गर्न जान्नुपर्दछ। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल दिइसकेको छैन र गएको हप्ता बजार ऱ्यापिडली फल आउँदै गर्दा जो जो हुनुहुन्छ मेरो भिडियो भ्युअर, जसलाई मलाई विश्वास गरेर हेरिराख्नु भएको छ, तपाईँहरू मात्र होइन म पनि फसेको छु। बजारमा जति नै जो नै जति नै चलाक भए पनि बजारले एभ्री टाइम तपाईँको सिकाउँदै लाने गर्दछ। एभ्री टाइम बजारमा चाहिँ तपाईँले यस्तो खालको सिचुएसन चाहिँ फेस गर्नुपर्ने अवस्था हुन सक्छ है, बुलिस होस् चाहे बेरिस होस्। त्यसैले भोलि के हुन्छ भन्ने कुरा कसैले पनि जानेको छैन। बजार तपाईँको भोलि यस्तो खालको सिनेरियो बन्छ होला भनेर अनुमान मात्रै लगाउने हो र चार्ट हेर्दै गर्दा टेक्निकल्ली पनि तपाईँको अनुमान मात्रै लगाउन सकिन्छ भोलिको दिनमा यस्तो खालको सिनेरियो बन्न सक्छ भनेर। तर बिग्रियो भने तपाईँ निस्किने कि अथवा तपाईँ वेट गर्ने कि त्यो चाहिँ तपाईँ आफैमा डिपेन्ड हुन्छ है। त्यसैले मार्केट जुन दिन खुल्छ त्यो दिन खुल्नुभन्दा अगाडि तपाईँले आफ्नो माइन्ड मेकअप चेन्ज गर्नुभन्दा पनि जब मार्केट खुल्छ मार्केटले कस्तो खालको रियाक्सन दिन्छ त्यसपछि तपाईँले आफ्नो ट्रेडलाई एक्सन लिनुपर्ने भयो क्या। तपाईँ वेट गर्ने हो कि बाई गर्ने हो कि सेल गर्ने हो, पहिला बजार खुल्नु पर्यो, बजारले तपाईँको त्यहाँ रियाक्सन गर्नु पर्यो, त्यसपछि तपाईँले एक्सन लिनु पर्यो। बजार खुल्नुभन्दा अगाडि नै तपाईँले रियाक्सन गरेर एक्सन लिनेतर्फ सोचिराख्नु भएको छ भने एभ्री टाइम तपाईँलाई बजारले उल्टो प्रमाणित गर्छ है। त्यसैले बजार खुल्नुभन्दा अगाडि तपाईँले माइन्ड मेकअप चाहिँ गर्नु पर्यो। तर बजार खुलेसँगै जब बजारमा तपाईँको कारोबार हुन्छ, फ्लक्चुएसन हुन्छ, बढ्ने घट्ने, त्यो अनुसार चाहिँ आफ्नो डिसिजन प्रत्येक दिन चेन्ज गर्नुहोला र आफ्नो पोर्टफोलियोलाई चाहिँ मेरो साइडबाट हेर्ने हो भने तपाईँले तिनवटा क्याटेगोरीमा डिभाइड गर्नुहोला। एउटा रह्यो तपाईँको इन्भेस्टमेन्ट हिसाबले, अर्को रह्यो तपाईँको पोजिसन ट्रेड, अर्को रह्यो तपाईँको स्विङ ट्रेड। यो तिनवटा क्याटेगोरीलाई चाहिँ तपाईँले आफ्नो पोर्टफोलियो अथवा आफ्नो क्यापिटललाई चाहिँ डिभाइड गर्नुहोला, ताकि बजारमा यस्तो खालको सिचुएसन आउँदाखेरि तपाईँ चाहिँ बजारबाट बेचेर भाग्नुपर्ने अवस्था नआओस् र बजारमा जति नै प्यानिक सेल आए पनि आत्तिनुपर्ने अवस्था चाहिँ क्रिएट नहोस्। आफ्नो क्यापिटललाई चाहिँ जोगाउन सक्षम हुनुपर्ने भएको हुनाले कहिले पनि 100% एउटै स्टाइलको ट्रेडमा नलगाउनु होला, तिनवटा क्याटेगोरीमा डिभाइड गर्नुहोला र भिडियो स्टार्ट गर्न चाहेँ मैले। अब भोल्युम तपाईँको ऱ्यापिडली आएको नै छ, इन्डिकेटर वाइज चाहिँ साइडवेज देखियो, बिग्रियो र नेप्से यो हप्ता चाहिँ मिश्रित भयो, जुन तपाईँको लगभग 5 दिनको कारोबारमा 2 दिन बढेर बन्द भएको छ हिजो र अस्ति एक दिन झिनो बढ्दै गर्दा चाहिँ कन्फर्मेसन दिइसकेको छैन। नेप्सेले फर्दर कता जाने भनेर डिसिजन दिइसकेको छैन। जुन तपाईँको एउटा रेन्ज थियो, यो रेन्ज ब्रेक गर्नलाई नेप्सेलाई धेरै हप्ता लाग्यो। यही रेन्जमा सायद एकचोटि रिट्र्याप हुन सक्छ नेप्से मेरो साइडबाट। जस्तै अहिले तपाईँको एउटा यो ग्याप, जुन तपाईँको एउटा नयाँ सरकार गठन हुँदै गर्दाखेरिको ग्याप थियो, त्यो पोइन्टलाई चाहिँ हिजोको दिनमा टच चाहिँ गरेको छ। यहीँबाट यदि फर्किन्छ भने तपाईँको बजार फर्किन पनि पायो, फर्किन सक्ने अवस्था पनि रहन्छ, तर स्ट्रङ मोमेन्टम चाहिँ आउँदैन कि जस्तो खालको चाहिँ सिचुएसन क्रिएट भएको छ। अथवा मलाई चाहिँ यो यहीँबाट फर्किन्छ भने बजार तपाईँको सायद दिगो रूपमा अथवा स्ट्रङ मुभ चाहिँ आउने सम्भावना चाहिँ कम देख्छु म चाहिँ। जुन चाहिँ भोलिको दिनमा यहाँबाट यदि बजार ब्याक हुन्छ भने टार्गेट रहनेछ तपाईँको 2969.50 चाहिँ पहिलो टार्गेट रहनेछ विकली टाइम फ्रेममा भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 3048.15 बिन्दु रहनेछ। र यो जुन ट्र्याप भएको जोन छ यो फर्किने जोन चाहिँ हो, तर स्ट्रङ जोन चाहिँ यो होइन मेरो साइडबाट है। स्ट्रङ जोन चाहिँ रहन गयो तपाईँको यहाँ एउटा मेडिकेसन हुन बाँकी क्यान्डल छ अथवा यहाँ एउटा ट्र्याप हुन बाँकी क्यान्डल छ। यो क्यान्डलमा ट्र्याप हुन्छ भने चाहिँ बजार तपाईँको अलि चाँडै अलि ठुलो मुभ आउने सम्भावना देख्छु म, जुन चाहिँ रहन गयो 2608देखि 2666को एउटा क्यान्डल छ। त्यो क्यान्डललाई चाहिँ तपाईँको थर्ड क्यान्डलले मिटिगेसन गरेको छैन। यो क्यान्डललाई यदि मिटिगेसन गर्न आउँछ भने चाहिँ बजारले बिस्तारै 3200 पनि सायद ब्रेक गर्न सक्छ। यो मेरो अनुमान हो है। मैले तपाईँलाई स्टार्टिङमै भने भोलि बजार के हुन्छ कसैले पनि जानेको छैन। अनुमानको आधारमा बजार यस्तो हुन्छ भनेर प्रिडिक्ट गर्ने हो। कहिलेकाहीँ प्रिडिक्सन मिल्छ, कहिलेकाहीँ रङ हुन्छ र रङ भयो भने मिस्टेक दोहोऱ्याएर गर्नु भएन। बजारमा जे गल्ती गरिराख्नु भएको छ तपाईँले त्यो गल्तीलाई दोहोऱ्याएर चाहिँ ट्रेड गर्नु भएन, त्यो गल्तीलाई तपाईँले सुधार्दै अगाडि जानु पर्यो। र मेरो साइडबाट यो जोनमा चाहिँ ट्र्याप भएपछि जान सक्छ अथवा अहिले जुन ठाउँमा ट्र्याप भएको छ यो पनि तपाईँको फर्किने नै जोन हो एउटा पोइन्ट अफ भ्यूबाट। यदि यो जोनबाट बजार फर्किन्छ भने चाहिँ बजार तपाईँको बिस्तारै यहाँ के बन्नु पर्यो, सानो टाइम फ्रेममा हायर हाईको फर्मेसन बन्नु पर्यो। यो विकली टाइम फ्रेममा भयो, यसलाई मैले तपाईँलाई एकचोटि डे टाइम फ्रेममा लिएर आउन चाहेँ। डे टाइम फ्रेममा मैले हिजो नै भनेको छु र यसलाई पनि मैले 1 our time फ्रेममा लिएर आउन चाहेँ। योभन्दा सानो टाइम फ्रेममा पनि तपाईँले हेर्न सक्नुहुन्छ, 5 मिनट, 15 मिनट, 10 मिनट जति पनि टाइम हेर्न सक्नुहुन्छ तपाईँले। फर्स्टमा त सानो टाइम फ्रेममा हायर हाई बन्नु पर्यो, त्यसलाई भ्यालिडेसन गर्दै अथवा भ्यालिड हुँदै 1 our time फ्रेममा हायर हाई बन्नु पर्यो र 1 our time फ्रेममा हायर हाई बन्दै जाँदा चाहिँ डे टाइम फ्रेममा हायर हाई बन्दै जानु पर्यो, तब चाहिँ फर्किन सक्छ, बेरिसतर्फ जानु भएन। र गएको बिहिबार हिजोको दिनमा चाहिँ नेप्से तपाईँको इनडिसिजन क्यान्डल छ डे टाइम फ्रेमबाट हेर्दा, त्यसैले अब यसको लो ब्रेक नगरेसम्म त फर्दर तल जाँदैन, मेडिकेसन भइसकेको छ, रिब्याक पनि हुन सक्छ। र विकलीबाट हेर्ने हो भने चाहिँ जुन तपाईँको 3 हप्ताको बढाइ थियो त्यो 3 हप्ताको बढाइ चाहिँ एकै हप्ताको घटाइले लगभग फुलफिल गरेको छ र लगभग नेप्से तपाईँको स्ट्रङली माथि जाने जोनमा चाहिँ बिस्तारै ट्र्याप भए जस्तो देखिन्छ है। त्यसैले अबको दिनमा बजार बिस्तारै माथि त जाने हो, लङ रनमा सडन टाइमको लागि अथवा छोटो समयको लागि चाहिँ तपाईँले बजारमा प्यानिक सिचुएसन क्रिएट भए पनि आत्तिने र मात्तिने काम चाहिँ कहिले पनि गर्नु भएन। र रिसेन्टली हेर्ने हो भने नेप्से तपाईँको यहाँबाट तल आउँदै गर्दा यो जोन ब्रेक नगरेसम्म फर्दर तल जाँदैन, 2608 र त्योभन्दा पनि तल आउँछ भने चाहिँ यो 2568मा रोकिनेवाला छैन, अझै तल आउन सक्छ। तर अहिलेलाई चाहिँ मेरो साइडबाट हेर्ने हो भने बजारमा तपाईँको गुड न्युज भन्दा पनि सरकार दिगो छ, बजारमा तपाईँको सरकारले गर्नुपर्ने कामहरू एकदम ऱ्यापिडली फास्ट मुभमेन्टमा भइरहेको छ र जुन तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा थियो त्यो मुद्दाले गर्दा एउटा प्यानिक सिचुएसन क्रिएट भएर पनि अबको हप्ता मार्केटले सायद डाइजेस्ट गर्दै अगाडि बढ्ने क्षमता राख्छ भन्ने चाहिँ विश्वास लिएको छु। घट्छ भने 2608देखि 2666को जोनमा एउटा ट्र्याप हुन बाँकी छ, त्यो जोनसम्म आउन सक्यो, त्यो जोनमा आएर ट्र्याप हुँदै हायर हाईको फर्मेसन बन्दै अगाडि जान्छ भने नेप्सेले 3200को हाई ब्रेक गर्न सक्छ। इनकेस आएन त्यो जोनमा, अहिले बनेकै पोइन्ट अफ भ्यू अथवा अहिले क्लोजिङ दिएकै पोइन्ट 2782बाट रिब्याक हुन्छ भने चाहिँ तपाईँको नेप्सेले 2969देखि 3000को 48 बिन्दुसम्म चाहिँ यो हप्तालाई तय गर्न सक्छ। र विकली टाइम फ्रेमबाट नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको हाइड्रो पावर सब इन्डेक्स, जुन अल टाइम हाई ब्रेक गर्दै यो हप्ता 6% माइनसमा बन्द भएको छ, 246 अङ्क माइनस भएको छ। 30 अर्ब 27 करोडको ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 59.87 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल नै भ्यालिड छ र बिस्तारै यो पनि माथि जाने सम्भावना चाहिँ प्रबल नै देखिन्छ। सरी, जुन तपाईँको नेप्सेमा भने जस्तै यसमा पनि तपाईँको यही जोनबाट ब्याक हुन सक्यो होइन भने यो पनि अलिकति तल एउटा ट्र्याप हुन बाँकी जोन रहेको छ। यो ट्र्याप हुन बाँकी जोनमा चाहिँ आएर मेडिकेसन गर्दै रिब्याक पनि हुन सक्छ यो हाइड्रो पावर सब इन्डेक्स, जुन 3417देखि 3661 हुन गयो। यसलाई भेरिफिकेसन गऱ्यौँ भने चाहिँ 3500 को हाराहारीमा पनि सायद आउन सक्छ अथवा यहीँबाट ब्याक हुन्छ भने यो हप्ताको लागि चाहिँ पहिलो टार्गेट रहनेछ मेरो साइडबाट 4104 हाइड्रो पावर सब इन्डेक्स। नराम्रो छैन, बजारमा प्यानिक सिचुएसन क्रिएट भए पनि अघि नै भने आत्तिने र मात्तिने काम नगर्नुहोस् र बजारको माहौल अनुसार बिस्तारै डिसिजनलाई चाहिँ परिवर्तन गर्दै जानुहोस् र बजारमा जति नै जे नै हल्ला भए पनि तपाईँले आफूले आफूप्रति विश्वास राख्दै र आफ्नो कम्पनीप्रति चाहिँ विश्वास राख्दै तपाईँको कम्पनी चाहिँ के भइरहेछ त्यसलाई चाहिँ बेसी फोकस गर्नुहोला अब इच एन्ड एभ्री टाइम। अर्को सब इन्डेक्स छ तपाईँको manufacturing and processing sub index, जुन बुल इन्डिकेट गरेको सब इन्डेक्स थियो। 5 अर्ब 41 करोडको भोल्युम रहेको छ। विकली टाइम फ्रेममा आरएसआई 85.93 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल नै भ्यालिड छ र यो सब इन्डेक्स चाहिँ एकदमै ऱ्यापिडली स्ट्रङ रूपमा अगाडि बढिरहेको छ। तर आरएसआईले चाहिँ के भन्यो, एकदमै खतरा छ, बाई गर्नलाई चाहिँ तपाईँलाई एकदमै खतरा भइसकेको छ भने चाहिँ वेट गर्नु होला भनेर चाहिँ इन्डिकेट गरिरहेछ आरएसआईले। र यो करेक्सन नआएसम्म बाई गर्नु भनेको चाहिँ मेरो साइडबाट सायद मूर्खता अथवा हाइली रिस्क ट्रेड हुनसक्छ र यसले टार्गेट लगभग फुलफिल गरेको छ। अब माथि जाँदै गर्दा यसको टार्गेट देखिन्छ विकली टाइम फ्रेमबाट 11,367, त्यसलाई पनि बिट गरेर माथि सस्टेन हुन्छ भने विकली टाइम फ्रेमको टार्गेट रहनेछ 14,101। Manufacturing and processing sub index छ भने तपाईँले वेट गर्न मिल्यो। र जुन तपाईँको नेप्सेमा ऱ्यापिड फल आउँदै गर्दा चाहिँ सिमेन्ट कम्पनी करेक्सन फेजमा देखिएको छ। सिमेन्ट कम्पनीलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि तपाईँको राम्रै अङ्कले करेक्सन आएको छ, लगभग 8% करेक्सन देखियो यो हप्ता, 7.97, 1 अर्ब 22 करोडको भोल्युम। आरएसआई हेर्नुहुन्छ भने 48.83 बिन्दुमा छ। जस्तो खालको candle formation same RSI formation देखिन्छ। म्याक्डीबाट यसमा पनि तपाईँको सेल सिग्नल बनिसकेको छैन, बाई सिग्नल नै भ्यालिड छ र यो तपाईँको लगभग ट्र्याप हुने जोन अथवा ब्याक हुने पहिलो जोनमा चाहिँ लगभग ट्र्याप भइसकेको छ। 2392 को क्यान्डललाई हिजोको दिनमा क्यान्डललाई टच गरिसकेको छ र यदि यसलाई पनि ब्रेक गरेर तल आउँछ भने चाहिँ यो 2137सम्म पनि आउन सक्यो अथवा आउन पायो। माथि जान्छ भने टार्गेट यसको 2768 नै रहनेछ। सेकेन्ड टार्गेट रहनेछ तपाईँको लगभग 3000 फाइनेन्स इन्डेक्स। अर्को छ तपाईँको नन लाइफ। नन लाइफको पनि क्यान्डल तपाईँको ऱ्यापिडली फल देखिएको छ। 83 करोड 47 लाखको ट्रान्जेक्सन, आरएसआई 48.00 बिन्दुमा क्लोजिङ छ। म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल नै भ्यालिड छ र यो पनि 3 हप्ताको जुन बढाइ थियो यसलाई एकै हप्ताको घटाइले चाहिँ कभरअप गरेको छ र यो तपाईँको करेक्सन फेजमा देखिँदै गर्दा चाहिँ यो लगभग ट्र्याप हुने जोनमा चाहिँ अलिकति बाँकी रहेको छ, जुन 10,753सम्म आउन सक्यो। माथि जान्छ भने 12,041 छ र यो नन लाइफ इन्सुरेन्स चाहिँ त्यस्तो स्ट्रङली बनिसकेको देखिँदैन विकली टाइम फ्रेमबाट हेर्दै गर्दा है। अर्को छ तपाईँको ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स पनि 6 अर्ब 2 करोडको भोल्युम रहेको छ। आरएसआई 55.67 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ नै बाई र ब्याङ्किङ सब इन्डेक्स करेक्सन आउँछ भने तपाईँको पोर्टफोलियोमा हुनै पर्ने एउटा सब इन्डेक्सबाट एउटा स्टक चाहिँ तपाईँले पिक गर्नुहोला। भन्न खोजेको तपाईँको पोर्टफोलियोमा कुनै न कुनै कमर्सियल ब्याङ्क एउटा स्टक चाहिँ हुनै पर्यो अबको दिनमा। ट्र्याप हुने जोन रहेको छ 14,026, सरी 1426देखि 1346 रहेको छ। यो जोनमा सायद ट्र्याप भएपछि माथि जानेछ। टार्गेट तपाईँको 1572 र ब्याङ्किङ सब इन्डेक्स करेक्सन आउँछ भने बाइङ नै खोज्नु होला, डराएर सेलतर्फ नहेर्नु भन्न चाहे मेरो साइडबाट। अर्को सब इन्डेक्स छ hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको ठिकै करेक्सन देखियो, 71 करोड 27 लाखको ट्रान्जेक्सन। आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ हिडन ब्यारेज डाइभर्जन लगभग लगभग बन्न लागेको अवस्था थियो, तर बनिसकेको चाहिँ छैन। 56.95 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल बनेको छैन, बाई सिग्नल नै भ्यालिड छ। आरएसआई तपाईँको नर्मल क्यान्डल जस्तै नै बनेको छ र यो सब इन्डेक्स पनि तपाईँको यदि करेक्सन आउँछ भने यही आजको सरी यो हप्ताको लो 7344 ब्रेक नगरेसम्म फर्दर तल जाँदैन। टार्गेट 7961 रहनेछ। यदि ब्रेक गर्छ भने चाहिँ तल 7034सम्म आउन सक्यो र इनकेस अर्को हप्ता नेप्से पोजिटिभ हुन्छ, सब इन्डेक्स पनि राम्रो बन्छ, त्यसमध्ये hotel and tourism sub index पनि बेस्ट सिग्नल दिन्छ भने चाहिँ यसले पनि अल टाइम हाई ब्रेक गर्ने सम्भावना प्रबल छ। गएको हप्ता नि त्यही भनेको थिएँ मैले, गएको हप्ता भन्दै गर्दा नेप्सेमा फल देखियो र इच एन्ड एभ्री सब इन्डेक्समा तपाईँको फल नै देखियो र अब मार्केट खुल्दै गर्दा बिस्तारै रिब्याक हुन्छ भने होटेल एन्ड टुरिज्म पनि रिब्याक हुन सक्छ। त्यसैले आत्तिने र मात्तिने भन्दा पनि बजारको सिचुएसन अनुसार आफ्नो होल्डिङ डिसिजन र बाइङ सेलिङ डिसिजनलाई चाहिँ परिवर्तन गर्नुहोला। अर्को सब इन्डेक्स छ ऱ्यापिडली फल आउनेमा, यो सबैभन्दा धेरै घटेको सब इन्डेक्स रहेको छ 10.15, जुन चाहिँ तपाईँको एनआरआइसी र एचआरएलले ठुलो भूमिका खेल्यो यो सब इन्डेक्सलाई झार्नको लागि। लगभग ट्र्याप हुने जोनमा छ। भोल्युम 3 अर्ब 42 करोडको छ। आरएसआईले चाहिँ मोमेन्टम लुज गर्यो, 40 भन्दा बिलो गएको छ 36.55 विकली टाइम फ्रेममा। म्याक्डीबाट ठ्याक्कै सेल सिग्नल बनेको मात्रै छ र यो सब इन्डेक्स चाहिँ तपाईँको अब रिब्याक हुनलाई सायद अलिकति समय लगाउन सक्छ। यो हप्ता टाइम फ्रेम यसले लिन सक्छ माथि जानको लागि र यही जोनबाट पनि ब्याक हुन पायो, मिटिगेसन भइसकेको छ, केही दिन साइडवेज बसेर मात्र जाने सम्भावना देख्छु म। यदि तल आउँछ भने 1886देखि 1968मा ट्र्याप हुन बाँकी छ र माथि जान्छ भने यसको टार्गेट चाहिँ यही हाइलाई लियौँ हामी 2528 अदर इन्डेक्स। र अदर इन्डेक्स चाहिँ यो हप्ता सायद एकदम ऱ्यापिडली मुभ चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। केही हप्ता साइडवेज अथवा अबको हप्ता चाहिँ साइडवेज बस्न सक्छ र बाइङ अपर्च्युनिटी पनि हुन सक्छ है। अदर इन्डेक्समा भएका कम्पनी यदि घट्न मानेन, बढ्न मानिरहेको छैन, हायर हाईको फर्मेसन बनिरहेछ, तपाईँको त्यहाँ अब कम्पनी बिस्तारै स्विचिङ भइरहेछ अथवा बिस्तारै बाइङ जोनमा आइरहेछ अथवा बिस्तारै बजारमा बाई भइरहेछ भने तपाईँले पनि बाई खोज्न सक्नुहुन्छ। मेन्टालिटी चाहिँ चेन्ज गर्नुहोला। अदर इन्डेक्समा यदि करेक्सन देखियो भने स्टक चाहिँ वाच गर्नुहोला, स्पेसल्ली एचआरएल र एनआरआइसी। अदर इन्डेक्स पनि घट्यो भने बाइङ नै खोज्नुहोला। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको भोल्युम छ 1 अर्ब 53 करोड, आरएसआई 47.70 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल नै भ्यालिड छ र यो पनि लगभग तपाईँको ट्र्याप भएर करेक्सन नै देखिएको छ र लगभग 3 हप्ता 4 हप्ताको बढाइलाई चाहिँ यसले कभरअप गरेको छ। यो पनि तपाईँको लगभग ट्र्याप हुने जोनमा चाहिँ आइसकेको छ, ट्र्याप पनि भइसकेको छ। सायद अबको हप्ता बिस्तारै बढ्न सक्छ। टार्गेट पहिलो चाहिँ 13,998 रह्यो। ट्र्याप हुन बाँकी जोन अथवा साइडवेज खेल्न सक्ने जोन चाहिँ 12,917देखि 12,449 रहनेछ लाइफ इन्सुरेन्स। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको भोल्युम 3 अर्ब 26 करोड 6%ले घटेर बन्द भएको छ। आरएसआई 49.31 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल अझै पनि स्टिल भ्यालिड नै छ र यो पनि लगभग तपाईँको पहिलो ब्याक हुने जोनमा चाहिँ ट्र्याप भइसकेको अथवा ट्र्याप भइसकेर मिटिगेसन भइ पनि सकेको छ। अब रियाक्सन मात्र दिन बाँकी छ, यसले बढ्ने हो अथवा घट्ने हो। बढ्छ भने टार्गेट 115, घट्छ भने अलिकति तलसम्म पनि आउन पायो, जुन तपाईँको रहन गयो पोइन्ट 101.81 इन्भेस्टमेन्ट सब इन्डेक्स। यसमा पनि लार्ज क्याप कम्पनी हेर्नु होला। अर्को छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि राम्रै करेक्सन देखिएको छ। 3 अर्ब 33 करोडको भोल्युम, आरएसआई 56.28 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ विकली टाइम फ्रेममा। यो पनि लगभग ट्र्याप हुन चाहिँ अलिकति तल बाँकी नै छ, ट्र्याप हुनुपर्ने जोन जुन चाहिँ रहन गयो यो जोन 5504देखि 5684। यदि अहिले बनेकै पोइन्ट अथवा अहिले बनेकै यो ठाउँबाट ब्याक हुन्छ भने चाहिँ टार्गेट चाहिँ हामीले यही हाईलाई लिनुपर्ने हुन्छ, जुन गएको हप्ताको हाई 6533.58 डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अलिक भोलाटाइल छ यो सब इन्डेक्स। अर्को छ तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स 2 अर्ब 58 करोडको भोल्युम, आरएसआई 49.44, म्याक्डीबाट स्ट्रङ बाई र तपाईँको करेक्सन आउँदै गर्दा यो पनि लगभग मिटिगेसन अथवा ट्र्याप हुने जोन अथवा ब्याक हुने जोनमा चाहिँ अलिकति बाँकी छ, जुन चाहिँ टच गरेको छैन हिजोको दिनमा। 4791देखि 4854 रहेको छ। सायद आउन पनि सक्यो, सायद यहीँबाट ब्याक हुन पनि सक्यो। टार्गेट 5335। अर्को सब इन्डेक्स छ last sub index trading index sideways index भन्छु म यसलाई। 13 करोड सरी 13 करोड 15 लाखको ट्रान्जेक्सन, सरी यसको चाहिँ भोल्युम अलिकति भन्न अप्ठ्यारो भयो मलाई। 13 अर्ब 15 करोडको ट्रान्जेक्सन, आरएसआई 53.01, म्याक्डीबाट तपाईँको बाई सिग्नल भ्यालिड नै छ र लङ टाइम साइडवेज बस्दै गर्दा यो बिस्तारै रिब्याक हुने जस्तो सिग्नल दिएको छ। नेप्से घट्ने जस्तो देखियो भने यो सब इन्डेक्सले चाहिँ थाम्ने काम गर्दछ, जुन चाहिँ तपाईँको बिबिसी प्ले गरेसँगै मार्केट तपाईँको एकदम ऱ्यापिडली फ्लक्चुएसन हुने गर्दछ, बढ्ने घट्ने। र तल आउँछ भने 3747, माथि जान्छ भने 4348 रहेको छ ट्रेडिङ इन्डेक्स। यो साइडवेज भए पनि बिस्तारै रिब्याक हुन सक्छ, यसलाई पनि हेर्नुहोला। र फेरि एकचोटि नेप्सेको चार्ट देखाउन चाहेँ मैले। नेप्सेको चार्ट लगाउँदै गर्दा नेप्से तपाईँको जुन यो हप्ता चाहिँ राम्रो फल देखियो, यो फल चाहिँ सायद अबको हप्ता नभए राम्रो अथवा बिस्तारै रिब्याक भए राम्रो, बरु साइडवेज बस्दै बजार अगाडि बढ्यो भने धेरै राम्रो। त्यसैले हतारमा डिसिजन कहिले पनि नगर्नु होला। बजारमा किन्न ढिला भयो, ओहो रेल छुटिहाल्यो, म त छुटेँ क्या हो भनेर बाई गरिहाल्ने, र बजारमा करेक्सन आयो भने ओहो अब त स्टक मार्केट सिद्धियो, बर्बादै हुन्छ कि क्या हो भनेर डराई डराई सेल गर्ने कामलाई चाहिँ बन्द गर्नुहोस्। आफूले आफूप्रति विश्वास गर्दै सो अध्ययन गर्नुहोस्। बजारमा जति पनि जे पनि चिजहरू भेट्नुहुन्छ अध्ययन गर्नुहोस्, त्यसपछि डिसिजन चाहिँ आफ्नो गर्नुहोस्, आफ्नो मनोबललाई चाहिँ उच्च बनाउनु होला भन्दै आजको विकली एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।